तिमीलाई दिलमा राख्यो नि त सानो।
एउटा घरवाली एउटा दिलवाली। आम्मा हो र?
तिमी दिलवाली हो क्या तिमी?
केटी मान्छेको त कुनै मनै होइन, दिमागै होइन, होइन? केटा मान्छे मात्रै रिस उठ्छ, केटा मान्छेलाई मात्रै रिसाउनु पर्ने होइन। केटी मान्छे त कुनै पनि केही गर्नु नहुने, रिसाउनु पर्ने कारणै छ।
ए सुन न, अनि मैले के तिमीलाई
अनि 2 बजे बोलाएपछि 6 बजे आएपछि रिसाउँदैन भने यतिखेर राति राति पर्छ, कहाँ घुम्नु?
रिसाएर कहिले काम बन्छ? हाई नानु, म आइपुगेँ।
आएकै छैन।
रिसाएको?
यतिखेर बोलाएको तपाईँलाई मैले
ए त्यहाँ कति बाटो, यहाँ कति अर्को पनि एक ठाउँ त्यहाँ जानुपर्ने, त्यहाँ मेरो आफ्नो त्यहाँ साथीले एउटा सानो कार्यक्रम रहेछ, त्यसमा पुगेर आएको। त्यही पनि यहाँ अनि बाटो
2 बजे बोलाएको, घाम डाँडा काटिसक्यो घामले, 2 बजे बोलाएको 6 बज्न लागिसक्यो।
नरिसाउनु सानो, नरिसाउ कि। यहाँ त्यो फेरि बाटोमा गाडी जाम पनि भयो कि, नत्र त्यहाँ झन् चाँडो हिँडेको थिएँ हिजो, अस्ति हिजोको भन्दा पनि चाँडो हिँडेँ आज त।
ए बरु भन्नु न तिमीलाई भेट्ने मनै छैन भनेर।
म आफैले टाइम मिलाएको होइन आज पनि, हिजो पनि।
जहिले यस्तै तपाईँले भेट्ने कुरा गर्दाखेरि जहिले यस्तै गर्छ कि, कहिले टाइम मिलेन भन्छ, कहिले गाडी बाटोमा जाम भयो भन्छ, कहिले घरमा काम पर्यो भन्छ।
अनि मलाई त्यहाँ पहिला सुन न, आज मैले भेट्नलाई तिमीलाई मैले आफैले टाइम दिएको होइन, हिजो पनि मैले आफैले टाइम मिलाएको होइन।
टाइम त मिलायो, ए टाइम त मिलायो कि त्यो दाल्न बेटालको टाइम जस्तो।
यति चाँडो रिसाउँछ, रिसाउनु चाहिँ नरिसाउ न, रिसाउने होइन कि, नरिसाउ ल।
मलाई त रिस उठ्यो।
अनि रिसाएर हुन्छ त भने,
रिसाएर हुन्छ र रिसाउनु पर्ने कारणै छ। अनि 2 बजे बोलाएपछि 6 बजे आएपछि रिसाउँदैन भने यतिखेर राति राति पर्छ, कहाँ घुम्नु?
रिसाएर कहिले काम बन्छ? अनि त्यही पनि फेरि लक्ष्मी भने त रिसायो भने भगवान् नि बेखुसी हुन्छ नि, बेखुसी हो भने त जम्मै लक्ष्मी भने त धनको रानी हो। अनि लक्ष्मी रिसायो भने त खत्तम हुन्छ फेरि हाम्रो यो रोमान्टिक रमाइलो घुमफिर काहीँ केही के पनि सबै बिग्रिन्छ।
उफ, कुरा त क्या विधि जानेको कुरा। आमामामामामा, केटी मान्छेको त कुनै मनै होइन, दिमागै होइन, होइन? केटा मान्छे मात्रै रिस उठ्छ, केटा मान्छेलाई मात्रै रिसाउनु पर्ने होइन। केटी मान्छे त कुनै पनि केही गर्नु नहुने।
ए सुन न, अनि मैले के तिमीलाई टाइम दिएको छैन, मैले तिमीलाई माया गरेको छैन, तिमीलाई याद गरेको छैन, तिमीलाई केयर गरेको छैन।
टाइम कहिले पो दिनुभएको छ र हजुरले? टाइम कहिले दिनुभएको छ?
अलिकति ढिलो हुँदामा टाइम नदिया हुन्छ र?
मलाई त टाइम टु टाइम जे पनि टाइम टेबलमा चाहिन्छ क्या।
राति घरमा बुढीसित उहाँ बसिराखे सुतिराखे बेला त तिमीलाई सम्झेर म्यासेज गर्छु, फोन गर्छु, अनुहार मात्र भए पनि एकचोटि खुसुक्क हेरेर बस्छु। अनि त्यो के माया दिया गरे होइन, त्यो समय दिया होइन। घरमा हुँदा त म मान्छे त्यहाँ आत्मा तिमीसित भइरहेको छ।
घरमा बुढी
अनि
आम्मामा के विधि भने होला। अनि चाहिँ
ल होइन, बरु तिमीले चाहिँ पहिला फोन कहिले तिमीले पहिला गरे हुन्छ, मैले फोन गरे हुन्छ, म्यासेज तिमीले गरे हुन्छ, अनि मैले म्यासेज गर्दा कहिलेकाहीँ रिप्लाई त कति बेर पछाडि आउँछ।
मैले किन फोन गर्नु त हजुरलाई?
ल भन, अनि अरू के छ?
अनि अर्काको बुढालाई म्यासेज गरेको गरे, फोन गरेको गरे गर्ने भने अनि तपाईँको घरको बुढीले छोड्यो भने के हुन्छ भने?
अब नि अर्का बुढा भनिरहन्छन्, बुढीले छोडे त तिमी छैनौ भने, अनि तिमी अर्का नभन न, आफ्नै भनेर सोध न यार।
त्यसो डिस्टर्ब गर्नु भने नि, यदि तपाईँको बुढीले थाहा पायो भने त फेरि मार्ला तपाईँको, फेरि घरको बुढीले थाहा पायो भने के हुन्छ?
भोलिको दिनमा तिमी मेरो आफ्नै होइन र? ल भन नि। अब हाम्रो कार्यक्रम
कति त बुढी पो बनाउने हो र घरमा चाहिँ एउटा त छँदैछ अलरेडी,
एउटा घरमा रे एउटा दिलमा रे क्या, तिमीलाई दिलमा राख्यो नि त सानो।
एउटा घरवाली एउटा दिलवाली। आम्मा हो र?
तिमी दिलवाली हो क्या तिमी? अलि त आऊ न, लाज नमान।
त्यसो भएपछि आजको भेटघाट चाहिँ हाम्रो क्यान्सल भयो। अब टाइम पनि गयो, घुम्न जाने टाइम पनि क्यान्सल भयो।
ल
अबदेखि मैले तपाईँलाई भेट्दा नि भेट्दैन, यस्ता मान्छे मलाई चाहिँदा पनि चाहिन्न।
सुन न, अनि हामी यहाँ उहाँ जाने घुम्न जानेको कुरो पनि छ त्यो त्यसको।
ए म कोही पनि जाँदैन, मलाई टाइमलेस भयो, म गएँ।
अनि ल आफै यसरी बोलाउने, अनि अहिले यहाँ लास्टमा आएर अहिले मलाई फेरि अब यसरी रिसाएर हिँडेर नि कहिले काम बन्छ होला? उहाँ भोलि हामी उहाँ विराटनगर जाने कुरा छ, पर्सि उहाँ लेक साइड जाने कुरा छ, अनि पर्सि फेरि उहाँ मुस्ताङ जाने कुरा छ नि। हामी यसरी घुम्ने भनेर यत्रो कार्यक्रम बनाइरहेको छ। उता मैले टिकट काटिसकेँ, उता बुक भइसकेको छ, तिमी र म कारमा सट्ट जाने तयारी अब भइरहेको छ। अनि त्यस्तो गरेपछि ए भगवान्, यिनले गर्न खोजेको के होला? सबै थोकमा भरे म फोनमा कुरा गर्छु, अनि सबै थोक मिलाउँला, यस्तै हुन्छ।
अनि बाबु, अनि कताबाट आएको अघि?
अँ अँ यहाँ त्यहाँ पर गएको थिएँ।
कहाँ गएको थिएँ अघिदेखि?
अनि आमा यो मान्छे नयाँ मान्छे देख्दा को हो?
ए यो तिम्रो भाउजूको बहिनी हो।
भाउजू बहिनी हो?
अनि अघि उताबाट आउनुभएको रहेछ, अनि बस्नु एकछिन खाजा खाएर जानु भनेर राखेको।
ए
माथि बजारसम्म जाने अरे, उहाँ बजार त्यहाँ सामान किन्न हिँडेको अरे, कुर्ता सुरुवाल के के चाहिन्छ अरे, उहाँ लिपस्टिक के मेकअप गर्छ नि त हिँड्नु त।
ए अँ
अनि एकछिन खाजा खाएर जाऊ भनेर बसेको। किन चाहियो नि तिमीलाई चाहिँ फेरि?
उसको बिहे भएको चाहिँ छैन?
छैन।
छैन? ए आमा, अब छोरो बिहे गर्ने बेला भयो, थाहा छैन कुरो यसो।
हजुर थाहा छ बाबु, बिहे गर्नुपर्छ, अब केटी हेर्न जाउँला नि त बाबु।
होइन, केटी त यहीँ छ नि त, उसले हुँदैन र?
ल योलाई कहाँ हुन्छ, यो एउटै घरमा दिदी बहिनी हुँदैन।
के हुन्छ त?
बाबु पनि हुँदैन। अरू अरू उता माथितिर हेर्नु जाउँला, यताउता नि।
त्यसो नभन्नु मम्मी। नै त्यसो नभन्नु मम्मी, मलाई त्यही हुँदैन के, राम्री लाग्यो क्या मलाई मान्छे।
मान्छे त राम्रो छ नि।
मान्छे राम्रो छ नि, सिलसको जस्तो देखिन्छ।
होइन होइन हुँदैन, एउटै घरमा कहाँ हुन्छ त्यो? उसको के छ कस्तो छ कहाँ भर्खर अनुहार हेरेर के मुख चाट्छौ तिमी चाहिँ? कुरा गर्दा रिस उठ्ने।
ए त्यसो नभए मम्मी
भर्खरै त्यत्रा केटी खोज्दा त्यहाँ मैले लगिरहेको छु, उसलाई मन पराइरहेको छैन।
न, त्यसो नभए मम्मी हुन्छ, यही केटी मलाई मन पऱ्यो क्या, यही केटी चाहियो मलाई,
अब चाहियो भने पाइयो त अर्काको, हुँदैन हुँदैन।
यही केटी चाहियो। नै हुँदैन, यही केटी चाहियो मलाई।
ए को एक कोरो लाग्छ, चुप लाग।
ए
अर्को भाउजूले सुन्यो भने के भन्छ नि?
मलाई यही केटी चाहियो, हुँदैन,
हेर्न हेर फेरि जिद्दी गरेको।
यही केटी चाहियो,
ऊ पनि मस्क्यो कि फेरि।
यही केटी चाहियो,
ए मरा चुप लाग, एउटै घरमा दुई दुईजना हुँदैन, नचाहिने कुरा गर्छ यो।
हुँदैन नै हुँदैन आमा।
माथि माथि ऊ झिल्केको छोरी कस्तो राम्री छ त्यहाँ, तँलाई यस्तो काली काम नहुँदैन।
त्यही न मम्मी, त्यो मलाई यही केटी, यही केटी चाहियो, यही केटी चाहियो। हेर्नु त्यहाँ कति के गरेको थिएन।
बा यिनका के भएको यहाँ अहिलेका केटकेटी पनि कोही मान्छे आउनै देख्नु यो छोरो पनि
त्यही त, ऊ हेर्नु त्यहाँ, यही यही केटी चाहियो, यही केटी चाहियो मलाई त, यही केटी चाहियो।
नकर है तँलाई। मरे आमा के गर्नु होला, यो छोरालाई पनि भनेरै नलाग्ने भयो अब।
देऊ न, नै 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 हुँदैन, मलाई यही केटी चाहियो।
हेर हेर मस्कियो कि फेरि।
के सुन न आमा,
सकिनँ मैले, सकिनँ। हिँड ल हिँड उता हिँड।
जान्न म त, जाँदै जान्न, मोरै जान्न।
देख्नु बित्तिकै मन पर्ने कस्तो हो फेरि।
अनि के त मान्छे बुढो भइसक्यो, कसैले बिहा गरिदिने कुरा गर्दैन।
माथि माथि झिल्केको छोरी त्यहाँ कुरो चिनिसकेको छ, त्यहाँ पर्दैन।
त्यो मान्छे नदेखेर हुन्छ, देखेको छैन मान्छे।
अनि तेरो मम्मीलाई विश्वास छैन, मम्मीले मिलाएपछि हुँदैन।
हुँदैन, मलाई त्यही केटी चाहियो। नै मलाई त्यही केटी चाहिन्छ,
ए बा नि
नै त्यही केटी चाहिन्छ,
के गर्ने प्रभु, म के गर्नु हे भगवान्, एकै घरमा दुई दुईवटा के के गर्ने होला।
त्यही केटी चाहियो, त्यही केटी चाहियो। नै हुँदैन, मलाई त्यही केटी चाहिन्छ। बाजा बजाएर बिहे गर्नुपर्छ, हुँदैन।
हिँड उतै हिँड, जाऊ नानी पनि हिँड हिँड। ए यो हिँड,
खाजा नखानु र आमा,
खाजा त खानु हुन्थ्यो नि यहाँ मुराले के के भन्छ भन्छ तिमीलाई। अनि खाजा खुवाउँदा अर्कै खाउला जस्तो भइसक्यो यहाँ। यो बोजिहाले पनि
खाजा खान भनेर कस्तो मजाले ल्याएको मान्छे बिहे गर्न दिनु भएको भए भइहाल्थ्यो।
ए टेन्सन थियो यार।
खाजा त खुवाउँथ्यो नि, अब यहाँ मुराले यहाँ के के खुवाउँछ खुवाउँछ खाजा
किन्देऊ यो माया गर्छौ भने
के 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 हो बाबु, यो के हो, के हो?
खानेकुरा अरे किन्देऊ न, मलाई कस्तो मनपर्छ
खानेकुरा के हो यो? के हो के बच्चा जस्तो गरेर दिइहाल्छ नि त्यो भाइले।
यो किन्देऊ न यो। म त यही मलाई भाइ यही
छैन पैसा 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 छैन, पैसा खोइ होला नि तिमीसँग।
बरु यो तिम्रो मोबाइल मलाई अस्ति दिए देऊ कि देऊ भन्दा मानेनौ, अहिले मलाई राख्नु दिएको यही बेचिदेऊ भाइ, यही देऊ, पैसा छैन अरे। कति मिठो हुन्छ खाउ न, मेरो गालाभन्दा मिठो हुन्छ।
खान्न
तिमीले हिजो किस गरेको होइन मलाई? हुन्छ खाउ न।
खान्न म। यस्तो बच्चाले खानेकुरा,
ला कति मिठो छ खाउ न।
बच्चाले खानेकुरा ल्याएर खुवाएर खत्तम बनायो।
ओइ कति राम्रो मेरो बुढो। फेरि ए गर्ल बोयफ्रेन्ड यहाँ किन्नु त, यो 20 रुपियाँको पनि देऊ न भाइ।
यति भएको पैसा यति छ कहाँ हुँदैन होइन भाइ। नखा भने ए कस्तो व्यवहार गरेर भाइ, मान्छे हो कि ल बच्चा जस्तो। ल ल ल ल ल हेर पारा हेर, यस्तोसँग मैले भोलि कसरी घरबार बिताउने, कसरी जिन्दगी बिताउने हो।
यसरी खाँदै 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 गर्छु यसरी हेर।
ल ल ल हेर, ल हेर पारा खान खान मन पर्दैन यस्तो।
तिमी पनि खाँदा न, आऊ त खाँदिदिन्छु आऊ त। भयो भाइ लिएर जाऊ। अहिले फेरि अर्को पनि यो खाइसक्यो भने फेरि अर्को पनि लिन्छु म त।
फेरि फेरि म जाऊ जाऊ बाबु जाऊ जाऊ, तिम्रो अरू ठाउँमा व्यापार हुन्छ भाइ, अरू ठाउँमा त्यो गर्छ। ए खान्न के म खान्न, मन पर्दैन ए खान्न। ए पारा कस्तो दिया च्याट। ल ल ल हेर सब ल ए खान्न भन्दैछु यार मैले कति जबरजस्ती गरेर यही खुवाउनु भनेर भएको पैसा नि चिल्ले बनाइदिइहाल्यो यत्रो यति बाँकी छ।
आऊ आऊ मलाई त्यहाँ रसगुल्ला किनिदेऊ न ल।
कस्तो फेरि के के भने फेरि के खाने भने फेरि कहाँ पाउँछ त्यो?
रसगुल्ला क्या त्यहाँ दाइको पसलमा छ रसगुल्ला। आऊ रातो रातो हुन्छ क्या रसगुल्ला, यहाँ त्यही किनिदेऊ।
हट पर्दैन, छैन पैसा अहिले, तिमी आफै जाऊ, छैन।
अहिले हान्छु नि रसगुल्ला किनिदेऊ भनेको, एउटा रसगुल्ला पनि खुवाउनु सक्दैनौ रातो रातो।
कस्तो त्यो त्यो होइन के कस्तो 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 पाउँछ?
म यहाँ पर्खिँदै गर्छु आऊ।
ल यो मान्छे नि खत्तम, कहिले के भन्छ कहिले के भन्छ, भएको पैसा नि खत्तै सिधै त ट्याट तेरिका।
अनि दाइ हजुर त परदेशमा गएर आनन्दले बस्नुभयो, के कस्तो हुनुहुन्छ, भाउजूहरूलाई कस्तो छ?
सबै ठिक छ बहिनी, तर परदेशमा आनन्द भन्दा नि त्यहाँ मान्छे सपनाको संसार भनेर जाने हो विदेशमा।
तर त्यहाँ आनन्द होइन, मान्छे त्यहाँ तडपिराखेको हुन्छ, पीडै पीडा बोकिराखेको हुन्छ, आफ्नो देशलाई सम्झिराखेको हुन्छ, आफ्ना घर परिवार, आफ्ना छरछिमेकी नातागोता सबैलाई सम्झिराखेको हुन्छ। त्यो ठाउँ मान्छे बाध्यतामा गएका हुन्, पैसाको लागि गएका हुन्, पैसाको सपना बोकेर गएका हुन्। त्यो ठाउँ हामीले यहाँबाट देख्दाखेरिमा ओहो त्यहाँ पैसा आफै फल्या हुन्छ, बोटा टिप्छ भने जस्तो सोच्या हुन्छन्। तर त्यहाँ समय टाइम टेबल अनुसार खाने फुर्सद सुद्धा नभएर बाहिरको प्याकिङ फुड खाएर, रेस्टुरेन्टको खाना खाएर बाँच्नु परे अवस्था हुन्छ। कामै काममा लागिया हुन्छ, मिसिन जसरी सधैँभरि जोतिराखेको हुन्छ। तर पनि मान्छेले देख्दा फलानु विदेशमा छ, उहाँ अमेरिकामा छ भनेर भन्ने हो। तर पनि देख्दाखेरिमा अमेरिका भनेको छ, सपनाको संसार भनेर देखिएको छ। तर त्यो ठाउँमा पनि आफ्नै दुःख छ, आफ्नै वेदना छ, आफ्नै पीडा छ। तर पनि एउटा त्यहाँ सेवा छन्, सुविधा छन्, त्यसैले मान्छेहरूलाई त्यही ठाउँमा सबै थोक सेवा सुविधा लिन थालेर अनि त्यही ठाउँमा मान्छेलाई आकर्षण गरेर राखेको हो। तर पनि दुःख पीडा आफ्नै छ बहिनी त्यहाँ पनि।
हो र दाइ, यो गाउँघरमा धुलो धुवाँ ए कुटो कोदालो गर्नुभन्दा सर र प्लेनमा उडेर जानुभएको छ, यस आराम होला भनेर हामीले सोच्नु पनि बेकार छ है दाइ। हजुर गएर आउनुभयो, भोग्नुभयो, हामी त यही होइन घर गाउँघरमा घुमेर होइन यो कुटो कोदालो गर्नुभन्दा त्यो आनन्द होला पो सोचेको थिएँ, त्यो होइन होला र त्यस्तो।
तर हो, तर त्यही हो, धुवाँ धुलो भन्दा साथ त्यो ठाउँमा धुवाँ धुलो चाहिँ छैन, त्यो ठिक हो, एकदम सफा छ। सबैले हाम्रो यहाँका जस्तो यसरी फोहोर फाल्ने, जथाभावी फाल्ने भन्ने हुँदैन। बाटा छ भने मान्छेले टिपेर लगेर डस्टबिनमा लगेर हाल्छन्, अनि बाटा फाल्यो भने उनीहरूलाई सजाय हुन्छ। अनि राज्यलाई सबैले तिर्ने करहरू तिर्छन् र राज्यले दिने सुविधाहरू जनतालाई दिएको हुन्छ। तर हामी कहाँ यहाँ त राज्यलाई तिर्ने कर लुकाएर राज्यको ढुकुटी भ्रष्टाचार गरेर अनेक थरी गरेर खाएका हुन्छन्। त्यही कारणले गर्दाखेरिमा यो देश गरिब भइरहेको हो। त्यो देशमा नियम छ, कानुन छ, सबैले कानुन मान्छन्, देशलाई तिर्ने कर तिर्छन् अनि देशबाट लिने सुविधा पनि लिन्छन्। त्यसैले त्यो देश विकास भएर अहिले त अमेरिका भन्दाखेरिमा संसारको वैभवशाली राष्ट्र, सपनाको संसार, शक्तिशाली राष्ट्र भनेर चिनिन्छ। त्यही भएर अब फेरि पनि आउन त आफ्नै मातृभूमिमा आउन मन लाग्छ, आइराखे पनि फेरि विभिन्न बाधा व्यवधान अनि समस्याको कारणले अब यहाँ रोजगारी पनि छैन, त्यही कारणले त्यही ठाउँमा फेरि फर्केर जानुपर्ने बाध्यता हो। भोलि परिवारको छोराछोरीहरूको भविष्यको लागि पनि त्यही ठाउँमा जानुपर्ने बाध्यता छ। तर आफू मान्छे त्यहाँ भए पनि, शरीर त्यहाँ भए पनि, शरीर त्यहाँ मन यहाँ छ बहिनी।
हो नि दादा। हजुर अब त यसो गर्नु पर्यो, हजुरहरूले यति पाठ सिक्नुभयो, आफ्नो गाउँघर आफ्नो जन्मस्थल छोडेर टाढा जानुभयो, अर्काको ठाउँमा दुःख पाउनु भन्दाखेरि बरु आफ्नै घर गाउँघरमा आएर हजुरले पाठ त सिक्नुभयो नि, त्यहाँनिर दुःख छ भने बरु यही ठाउँमा केही व्यवसाय गरेर यही खेती किसानलाई पनि अलिकति अन्न जातिको बिउ ल्याएर रोपेर होइन आफ्नै गाउँघरमा कुटो कोदालो गरेर खाँदाखेरि मान्छे पैसा अलिकति छ भने मान्छे लगाएर पनि सकिन्छ होइन दादा। अब हजुर पनि धेरै परदेशमा नबस्नुहोस्, मलाई त एकदम चिन्ता लाग्छ। हेर्नु हरेक दिन वर्ष मैले भाइटिका लाउन पाएको छुइनँ, हात खाली छ, निधार खाली छ हजुरको मेरो यहाँ एकदमै मन दुख्छ कि आफ्नो दाजुभाइ भएर पनि टाढा हुनुहुन्छ, एकदमै दुःख लाग्छ क्या। त्यो भएर अब चाहिँ नजानु होला भन्ने मैले चाहिँ त्यही गरेको छु।
बहिनीले भने ठिक हो। अहिलेको पालि म यो भाइटिकाको लागि आउन सकिनँ। अब केही समय चाहिँ अब त्यहाँ हामी सपनाको संसारमै पुगेका कारणले गर्दाखेरिमा अब म फेरि केही 2-4 वर्ष बसेर अनि त्यस पछाडि चाहिँ पैसा केही कमाएर नेपाल आएर अनि केही बिजनेस व्यवसाय गरेर खाने सुरु गरेको छु र अरूलाई पनि रोजगारी दिएर आफ्नै मातृभूमि प्यारो हो, आफ्नै जन्मस्थल प्यारो हो, आफ्नै देश प्यारो हो। जननी जन्मभूमि स्वर्गादपि गरिएछ भन्छ। जन्म दिने बाबुआमा र जन्मभूमि जति प्यारो अरू केही हुँदैन भन्ने लागेको छ। त्यही कारणले अब म केही वर्ष बसेर फेरि म नेपाल फर्किन्छु अनि त्यस पछाडि चाहिँ नजानी गरी आउँछु।
हस् दादा, अब चाहिँ नजानु होला, अब चाहिँ एकदमै मलाई दुःख लाग्छ है।
अनि बहिनीलाई मैले अरू केही ल्याइदिन सकिनँ, म बाहिरबाट आउँदाखेरिमा एउटा मोबाइल ल्याइदिएछ बहिनीलाई।
हजुर होइन दादा, हजुर आउनुभयो त्यो नै ठुलो एकदमै ठुलो छ। ओहो धन्यवाद दाइलाई।
अब अहिले अरू त केही सकिनँ, पछि आउँदाखेरिमा अरू अलि राम्रो कुराहरू केही ल्याइदिउँला। खुसी हुनु, सुखी हुनु, त्यस्तै हो बहिनी।
हस् दादा, ल ल जाउँ, अब ढिला भयो।
यो चाहिँ खाइलाग्दो रहेछ, यो चाहिँ मेरो है।
यता यता यता
अलिक लड्का जवानको अलिक खाइलाग्दो ह्यान्डसम त मन परिहाल्छ नि त।
ए भनेपछि
सुन न, यता छोड।
दिदी छोरा कबाडी त हामीलाई लाउँछ दिदी तपाईँलाई यस्तो राम्रो देखिन्छ है, तपाईँलाई चाहिँ यो यहाँ त कति राम्रो छ
चाहिँदैन हामीलाई भो।
ल
सबैले जो जो लान्छन् लान्छन्, म चाहिँ लाइनलाई।
ल ल ल
ल
हेर
लो भो त अब, लो भो त अब।
अब हेर, अब के नलाएर हामी।
होइन दिदी, अनि हजुरको हस्बेन्ड नि बाहिर हुनुहुन्छ होला, कति वर्ष भयो जानुभएको?
मेरो बुढा जानुभएको त 4 वर्ष भयो नि नानी।
ए हो र, मेरो त 2.5 साल भयो।
अनि तिम्रो नि खै पैसा कमाएछन् भन्छन्, कता यसो आराम गर्छन्, फोन पनि गर्दैनन्, दिक्क लागिसक्यो मलाई त।
खोइ अब त्यो मेरो पनि त्यस्तै भएको छ दिदी। अब विदेश गएको भनेको छ, 2 रुपियाँ पैसा कमाउँदैनन्, फोन गर्दैनन्, खै कोनि रमायो क्यारे अन्त विदेशतिरै।
होइन बाहिर पाउँदा रहेछन् के अरे, हामी मात्रै दुःख गरेर बस्छौँ कि।
खोइ त्यस्तै लाग्यो। यस्तो हुँदो रहेछ के दिदी, अब हामी चाहिँ अब जस्तो जे भए पनि जति दुःख पाए पनि यही श्रीमान यही घर परिवार भनेर बस्नुपर्ने रहेछ होइन।
होइन बुढाको साह्रै प्यास लागेको हो तिमीहरूलाई, के कुरा गरे यो दिदीहरूले?
बरु खोजिदिनु पर्छ है क्या बुढी बुढीहरूलाई, हामी तरुनीलाई केही जस्तो लागेको छैन उनीहरूलाई।
अनि यसो हामीलाई पनि हाम्रो पनि मनमा बुझाउन हौ, कति आफ्नो मात्रै कुरा गरिरहेको।
अनि उनीहरू दुईजना चाहिँ बुढाबुढी चाहिँ उहाँ कहिले आउँछन् होइन, अरूतिरै भ्याइसक्यो क्या
के
हाम्रो पनि एक वर्ष
भन्नु।
पनि बुढा विदेश गए होला नि
भयो
ओहो,
त, कहाँ कहिले गएको त?
ओहो, के को नम्बर यस्तो?
हो नि, एक वर्ष भयो।
यतातिर
यो महिला महिलाको के को हल्ला खल्ला हो यो?
अनि हामी चाहिँ महिला अरे, उनीहरू चाहिँ सफा होला नि कुनै
कहाँबाट आएको हो यस्ता लक्का जवान केटाहरू?
ए पोथी पोथी मिलेर के गफ गर्दैछन् यहाँतिर?
कति न, खालि महिला महिला भन्छन्।
अब पोथी पोथी मिलेर के गर्नु, भालेर हालेको कुरा गर्छन् नि, के गर्नु नि?
हजुर अलि यता बस्यो नि, उहाँलाई छेक्यो अरे कि। ए अनुहार हेरेर बोल्नुपर्छ कि हामीले। ल
पुरा लक्का लक्का जवान आएको छ त,
अनि फेरि हजुरहरू चाहिँ कहाँबाट को आउनुभयो
हजुर
कताबाट ल्यायो यस्तो
यता?
चाहिँ कहाँबाट
हामी
ह्यान्सी ह्यान्सीहरू?
आउनुभयो हो?
यहाँ पनि चारजना रहेछ।
गफ गरेर आयो।
पल्लो गाउँतिर गएर आएको।
ए हो त, अब यहाँ महिलाहरू पनि चारजना, पुरुष पनि चारजना, अनि एकवटा ल्याउँ, के छ विचार?
ए हामी पनि चारजना, यो त के हो?
भयो चुप्प, सबैजना गाइज गाइज चुप्प लाग्नु पर्यो।
ए ल
अघि दिदीहरूले हाम्रा बुढाहरू त उतातिर रमाइसके होला नि, हामी चाहिँ यहाँ पर्खेर बसेका छन्। ल ठिक्क चारजना आउनु भएको छ, म रोजेर एउटा एउटा दिन्छु, आफ्नो आफ्नो लिएर जाने होइन।
होइन रोज्ने रोज्ने अधिकार तिम्रो कि सबभन्दा जेठो मान्छे हुन्छ?
चिट हान्ने हो।
परिचय
मैले रोज्छु, मैले
जेठोबाट सुरु हुन्छ,
भएकै छैन कहाँ।
रोज्छ के हुन्छ,
जेठोबाट सुरु हुन्छ।
होइन के भन्छ तिमीहरू, के रोज्ने भन्छौ तिमीहरू?
त्यही त
मैले पछि थाहा भइहाल्छ नि, थपक्क समाएर लिएर जानु है रमा।
परिचय सरिचय भएको छैन, केटाको कुरा गर्छ बा यहाँ त।
अनि उनीहरू बुढेसकालमा पनि होइन त।
अब यही ल्याउने र लानेकै रुङटुङ्गो हुँदो रहेछ त, के गर्नु?
ए भनेपछि यही हो मौका है।
अब बुढो उता कमाउने स्वास्नी रमाउने,
केटाको
यता रमाउने के भयो त? ठिक छ त।
सकियो नि।
खडेरलाई चाहिँ यस्तै हो।
अनि अब यसो गरौँ नि त,
म छान्छु, के को गरिरहेको,
होइन हामी केटाले पनि छान्न पाइँदैन।
फेरि हामीले छान्न पाउनु नपाउने।
मैले छानिदिन्छु। तपाईँ होइन
ठहराएर हेर्नुहोस् है।
पह यहाँ पह,
एकछिन न, पातलै हुनुहुन्छ, पातलोलाई पातलै। तपाईँलाई यता कान्छी होइन,
मलाई
ओहो
तपाईँ चाहिँ
होइन हाम्रो लेभल
मलाई चाहिँ तिमी
यता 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 क्या,
मिलेर एक एक गर्दै अरे।
अब
होइन, यसले के देखाउँछ कि यता
तपाईँ यता, दिदीलाई
के देखाउँछ यसले त?
यता देखाएको चाहिँ तैँले के?
के हो यता भनेर भनिराख।
के बटाछ
खोइ
होइन,
अब हेर न,
खालि यता यता भन्छ, भने चाहिँ के?
तिमीले अरूलाई मन पराइदिएर हुन्छ र आफूले मन पराउनु पर्यो नि।
तिमीले भन्न खोजेको के?
खोइ
नेगेटिभ सोचे हेर न, मैले उसलाई भनेर दिदी देखाइरहेको छु, नेगेटिभ चाहिँ किन सोचे? यो चाहिँ खाइलाग्दो रहेछ, यो चाहिँ मेरो है।
यता यता यता
तँलाई त अलिक लड्का जवानको अलिक खाइलाग्ने ह्यान्डसम त मन परिहाल्छ नि तैँले त।
ए भनेपछि
त्यहाँ
सुन न,
दिदी
छोत्रा कबाडी त हामीलाई लाउँथ्यो नि,
यता छोड
दिदी तपाईँलाई यस्तो राम्रो देखिन्छु है, तपाईँलाई चाहिँ यो यहाँ त कति राम्रो छ,
चाहिँदैन हामीलाई भो, यत्तिकै ठिक छ।
अनि
के छ हिरो?
ल ओ हिरोनी,
गर्ने चाहिँ के नि फेरि होइन?
भाग लागिसकेको, भाग लागिसक्यो।
ल तपाईँहरू छान्नु त, कसलाई छान्ने ल तपाईँहरू छान्नु त,
अब यहाँ सुन, तिमी मोटो रहेछौ होइन
म त अलि यहाँ त अलि नक्कल नक्कल पारेको चिटिक्क परेको पुतली जस्तो तिमीले चाहिँ म त तिमीलाई छान्छु नि।
ल
तपाईँ कसलाई छान्ने?
जाऊ जा,
के?
तपाईँ छान्ने
त्यही चाहिएको थियो कि।
म त अब यसो हिसाब गर्दा म पनि तिमीलाई छान मलाई किन तिम्रो नि भाग लगाउने होइन, अब सबैले तिमीलाई चोइस गरी म त नि अरू चोइस गर्छु,
म पनि तिमीलाई मन पर्यो।
ल।
तिम्रो अलिक राम्री तिमी नजिकै भन्न खोजेको होला। भन भन भाइ, किन भन तिमी चाहिँ अब भनेपछि
ए सबैले जो जो लान्छन् लान्छन्, म चाहिँ लाइनमा
ल ल ल
ल
ल हेर।
लो भयो त अब, लो भयो त अब,
अब हेर, अब के नलाएर हामी यता ठिकेर छ, यस्तो बुढोसँग जाने यसलाई राम्रो होला त। अब यहाँ सुन भाइ, अब हामी पनि अब यस्तो मोटा मोटा त काम छैन होइन, परे सिमिन सिमिन अब तिमीलाई म यहाँ रमाइलो रमाइलो ठाउँ देखाउँछु होइन।
काम छैन, काम छैन।
अब तिमी र म राम्रोसँग घुम्न जाने भने होइन त, राम्रो ठाउँ जाने
हो नि। ए तपाईँले जहिले गफ लगाउनुहोस् जहिले झुट बोल्छ हौ। कहिलेदेखि घुमाउन लग्छु तिमीलाई, ए यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तो ठाउँ छ भनेर कुरा मात्रै टार्छ, फोटो मात्रै देखाउँछ, कहिले घुमाउन लग्ने होइन।
होइन। आज चाहिँ लाँदैछु, अब तिमीलाई यो राम्रो लोकेसन ल नयाँ ठाउँ यहाँ हेर, यहाँ हेर है पहिला।
नयाँ नयाँ ठाउँ हो। खै त
यो हो यो उस के गोदावरी जङ्गल है, गोदावरीमा थाहा छ नि तिमीलाई, गएको होइन?
म गएको छु गोदावरी सोदावरी गइसकेको छु।
ल गइसकेको छ। अनि यो चाहिँ नि स्विजरल्यान्ड पार्क, यो चाहिँ नि नागार्जुन नगरपालिका र यो चन्द्रगिरी नगरपालिकाको बिच सेन्टरमा पर्छ स्विजरल्यान्ड पार्क है। अनि अर्को आएर यो गणेश हिमाल है, यो चाहिँ नि, अनि यो चाहिँ नि माछापुर्सी हिमाल, अनि यो चाहिँ नि चितवनको सौरा जङ्गल।
माछापुच्छ्रे हिमाल
भनेपछि अब मैले देखाएँ त यो राम्रो राम्रो ठाउँ हो। तिमीलाई कुन मनपर्छ ल भन।
यति ठाउँभरिमा मलाई यिनी ठाउँहरू कुनै पनि मन परेन।
ल ल साह्रो यो मनपर्छ कि यो मनपर्छ कि?
यो पनि ठिक छैन, यो पनि ठिक छैन, ल यो पनि ठिक छैन, यो
अँ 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 भनेपछि तिमीलाई यो लास्टको मनपर्छ क्या हो?
कुनै पनि ठिक लागेन मलाई। यो ठाउँ एउटा पनि राम्रो लागेन, क्यान्सल।
ओ यसो हेर त यही अँ
म कोही पनि घुम्न जान त्यो देखाएको ठाउँमा म घुम्न जानुपर्छ, मलाई लिएर जानुपर्छ ऊ त्यो पारी हिमाल देखेको ठाउँमा।
अँ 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 ए त्यो हिमालमा? ओहो त्यो गुड गुड ल गुड।
लैजान्छ नि, लैजाने भए नत्र भने गुटसुट हुँदैन।
आज अहिले नै गड पर्मिस, गड पर्मिस।
ल
ल ल अनि यहाँ सुन, अब तिमीलाई त्यहाँ घुमाउनु त लान्छु होइन। अब हामी कति एक हप्ता टुरमा जाने होइन?
एक हप्ता टुरमा, एक हप्तामा त्यो सबै ऊ त्यो पारीको हिमालहरू सबै घुमेर भ्याउँछ नि।
अँ अँ हिमाल, त्यो तलपट्टिको त्यो गुम्बा सुम्बा कुण्ड सबै हेर्नु मान्छे थियो। कुण्ड पनि हेर्नु मान्छे, हिमालको छेउमा तल कुण्ड हुन्छ, जलकुण्ड क्या, जलकुण्ड।
कुण्ड रे?
अनि त्यहाँ कुण्डमा जाने दुवैजना, कहिले तिमी पौडी खेल्ने।
के हो कुण्ड भनेको मलाई थाहा छैन नि कुण्ड भनेको।
कुण्ड भने पानीको एउटा सानो मुहान हुन्छ के, त्यो मुहानमा कहिले तिमी पौडी खेल्ने कहिले म पौडी खेल्ने, अनि बिन्दास गरेर आउने नि त। ल
ह्या के कुरा गर्यो होला, यस्तो जाडोमा पनि पौडी खेल्छ, मर्नु छ?
ल त्यहाँ त हट हो, पानी नै हट हुन्छ भने क्या त्यहाँ जाडो, यहाँ जाडो हो, त्यो पानी हट हुन्छ भने जति डुब्यो उति डुब्न मन लाग्छ, जति डुब्यो कहिले रहर पुग्दैन त त्यहाँ डुबेर। के भयो भने यो चतुरेलाई?
आम्मा कस्तो खालको ठाउँ रहेछ त्यो, त्यस्तो।
तिमी एकचोटि गयो भने चतुरे अङ्कल म त यहाँ डुबे डुबे गरौँ मलाई भन्छु, अनि म त तिमीलाई त्यो डुबाएरै भ्याउन्न ल, त्यस्तो ठाउँ हो नि त्यो हो भने त्यस्तो रमाइलो है।
वाउ त्यस्तो राम्रो ठाउँ
अब त्यो त के भनौँ, स्वर्गको बाट एक टुक्रो टक्रक्क झरेर थुङ्गो लागेको छ भने स्वर्गको एक टुक्रो भनेपछि अब तिमी आफै कुरो बुझ न, त्यस्तो राम्रो जहाँ कि तिमी र म जस्तो गर्लफ्रेन्डहरू त त्यहाँ एक सय घुम्न जान्छन् कि, कुरो बुझ्यौ?
भनेपछि एवान रहेछ ठाउँ भनेपछि होइन?
ठाउँ यो वान वान। अब तिमी र म अब 7 दिनदेखि 10 दिनसम्म बस्ने होइन, अब मन लागेको चिज खाने रेस्टुरेन्टमा, अब क्याफे पसलमा जाने होइन, अनि अब के खाने अब भन न अब।
पैसा त छ नि।
ए यो छ छ यहाँ छ, यहाँ भित्रपट्टि छ, कति कति नि।
खै सामान त
ल सामो सामो चाहिँ ल ल आएर यहाँ देख्यौ, ल यहाँ बगलीमा छ, यी यहाँ आएर यहाँ हेर, यहाँ यी यत्र छन्।
खै खै आमा यो 100 रुपियाँले के गर्छ र?
यो तिमीलाई
केही गर्दैन यो 100 रुपियाँ।
यहाँ सय यो खप्टिया छ भने कहाँ सय मात्रै, सयले चाहिँ हुन पुगिन्छ, सय त एउटा पानीको बोतल नि किन्न सक्दैन।
100 खप्टेछ।
ओहो मसँग एटिएम कार्ड छ, एटिएम कार्डले टक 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 निकाल्ने, जति चाहिने खर्च गरेर चाहियो नि, धेरै बोकेर हिँड्नु है।
ल ल त्यसो भएपछि एक हप्ताको लागि टुर। ल ल फेरि पनि चेस। ल अङ्कलमा ल ल ल
ल ल ल ल तिम्रो घुम्न जाने है, यो जाऊ न ल ल ल ल।
जाउँ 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 जाउँ।
अनि कहाँ हात माथि माथि लगेको त भाइ?
ए होइन, कहाँसम्म त उभिने ठाउँै छैन नि, नसमाएर कहाँसम्म त नि?
जे पाए त्यही नगर्नु है बाबु, फेरि मलाई रिस उठ्यो भने त भाउजू भन्दा भन्दै अनि माथि माथि हात लानुपर्छ त।
हेत्तेरिका, किन रिसा? होइन समाउनु ठाउँ भने हेर्न।
फेरि लड्नै लाग्छ उहाँ, मैले समाउँछु भनेर।
भन न
यो बाबु पनि कस्तो माथिको हुनुपर्छ।
कस्तो ठाउँ?
छैन त्यस्तो केही पनि होइन भाइ, म अहिले एकछिनमा आइहाल्छु, जाँदै गर्नु घरमा, अनि घरमै कुरा गरौँला है।
अनि जाने मन लागेको थिएन, जाने मन लागेको थिएन।
अनि भाइ पनि कहिले आउनुहुन्छ? दाइ आएपछि त फेरि गफ गर्न पनि नपाइएला है भाइ।
फेरि नपाइएला त्यो त। कहिले भाइ बनायो कहिले के भने
भाइ भनेको भाइ र अनि देवर एउटै त हो नि, देवर बाबु भनेको भाइ भनेको क्या। अनि देवरलाई पनि भाइ त भन्छ नि। तपाईँलाई म घरमा पनि कहिले भाइ भन्छु कहिले देवर भन्छु, तपाईँ मेरो देवर हो नि।
अनि के यस्तो हो र?
जानु, म अहिले एकछिनमा घरमा आइहाल्छु। घरमै म यसो घुम्न आएको हो क्या, भनिसके चाहिँ तपाईँ कता गएछ यो मान्छे भनेर।
पर्ने चाहिँ त्यो होला होइन?
अरू कोही त छैन नि भाइ,
छैन, बाला पनि लगाएर बाला
यो तपाईँको दाइले लगाइदिएर गएको त नि, पहिलेदेखिको त थियो नि।
हो र।
तपाईँले त केही चिज दिने होइन अहिलेसम्म। अब दाइ अलिक दिनमा आउने बेला भइहाल्यो, त्यहाँबाट त छेउछेउमा नबस्ने है भाइ, पर परमा बस्ने। यसरी पनि कहाँ बस्न पाइन्छ र, छुन त पाइँदैन होला। तर यस्तो राम्रो
छुन नै एकचोटि सुत्न चाहिँ मन लाग्थ्यो
यहाँ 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 सुत ल,
अनि त्यहाँनिर
कहाँ यहाँ सुत न त ल। अनि सुत्नु पनि कहाँ मान्छेले देख्छन् के कस्तो। जाऊ अहिले घरमै बरु जाऊ, अरे घरमै ल ल
ए भाउजू पनि ल म गएँ अहिले त्यसो भए ल
पर्खेर बस्नु है, म त्यहाँ घरमै आइहाल्छु।
ल ल ल।
कस्तो खालको भाइ छन् भने कहीँ एकछिन जानु हुँदैन, खोज्दै खोज्दै हिँड्या हुन्छ। फेरि ऊ पनि कतैतिर गयो भने मलाई पनि खोज्दै खोजी खोजी हिँड्न मन लाग्छ। त्यही हेर्दै आएको थिएँ म पनि। ल म पनि गएको।
अब यो मैले हेर नि यहाँ कस्तो राम्रो चट्ट चट्ट आएर दायाँ बायाँ हेर्न, उता हेर मन्दिर, उता हेर हरियाली जङ्गल होइन, यता हेर गाई फार्म, कस्तो राम्रो तिम्रो लागि यो हेरेर बस्नलाई शान्त मैले हेर त राम्रो छ कि छैन?
अँ राम्रो बनाएर रहेछ। के बनाएको त यति?
यो मैले तिम्रो लागि बनाएको, किनकि तिमी त मेरो मुटुको धड्कन हो। तिमीलाई त म कसरी तिमी खुसी हुन्छौ, तिम्रो खुसी, तिमीलाई खुसी राख्नु नै मेरो महान धर्म हो भने यो यसमा तिमी खुसी हुन्छ कि भनेर बनाएको। ल भन, तिमी कुन कुनमा छौ?
आमा, म एउटा मान्छेको लागि त एउटा मात्रै यही मात्रै बनाएको हो जस्तो भइहाल्छ नि। अनि किन यति दुःख गर्नु पर्यो यत्रो?
भएन अब तिमीलाई चाहिँ कहिले हतारमा यता बस्नु मन लाग्ला, कहिले उता फर्केर यस्तो सेल्फी हान्नु मन लाग्ला होइन, कहिले यता फर्केर सेल्फी हान्नु मन लाग्ला।
आमा
अब तिमीलाई त टिकटक बनाउन तिमी माहिर छौ हो।
हो र।
ल हेर यहाँ,
अनि यो चाहिँ बनाउनु त बनाउनु भएछ, तर यो के हालेर बनाएको यस्तो साह्रो न साह्रो हटाउ?
यो अब यो चतुरीको दिमागले अब के के हाल्यो सबैले भन्नुहुन्न फेरि, यो चतुरी दिमागले बनायो, चतुरी दिमाग।
आमा, यो डङडङ्गी साह्रो छ, बन्केरा भन्दा पनि साह्रो छ।
हाम्रो शरीरले त हावा छिराउनु पर्छ नि,
के हावा खानु, जाडो महिना लागिसक्यो,
होइन? शरीरले त अक्सिजन माथिबाट लिने तलबाट फुक्ने के, त्यो माथिबाट लिने तलबाट यसरी फाल्ने।
तलबाट फाल्ने माथिबाट लिने।
अब तिमी पनि गुम्सिया होल्यौ भनेर यो हावा त लिक हुन दिनु पर्यो होइन? त्यो हावा गुम्सा राख्नु न क्या, हावा पास गरिनु पर्छ।
म त त्यस्तो चाहिँ अब हावा खान्न, मलाई त चिसो लागिसकेको छ, जाडो महिना लागिसक्यो, के हावा खानु?
केटा मान्छेहरूले बढी हावा खुवाउँछन् रे, खान्छन् रे होइन? अनि गोरी महिनाहरूले त केटीहरूले फेरि हावा खुवाउनलाई केटाहरू बोला बोलै गर्छन् रे। के भयो भने यो
आमा, के विधि साप्रा ठटाएको अहिले पाइले चेप्टेला।
होइन, मेरो यो सानो ठाउँ बानी नै छ होइन। अब यो मलाई त यो केटी मान्छे देखेपछि त हावा खुवाउन मन लागिहाल्छ भने के भयो भने यो चतुरे बानी नै डेन्जर छ भने के भयो बास।
आमा, यो के विधि भयो होला?
मलाई त यो राम्रो राम्रो केटीहरू यति यति छोटो छोटो कटुला केटी त देख्नै हुँदैन, बोकेर भगाइहाल्न मन लाग्छ। के भयो भने अचम्म छ बास। ओहो, यो चतुरेलाई अलिक पावर कस्तो पावर आयो भने बरु अहिले केटाहरू त्यस्तो पावर आउँदैन है। म त उस्तै केटी पाएँ त जुरुकी बोकेर भगाइहाल्नु जस्तो लाग्छ भने अचम्म छु त।
म त भाग्दैन, म भाग्दैन तपाईँसँग त।
किन ठिटाहरू अहिले एकैछिन फालेर गल्छ नि, म त अलि हट्टाकट्टा छु, अलि एज पनि पाएको छु हेर, म त केटी बोकेर कहिले पनि थाक्दिनँ। ल
मलाई हेर्नु, मलाई चाहिँ बोकेर भाग्ने कुरा चाहिँ नगर्नु है। हेर्नु, मलाई फेरि मन पर्दैन।
मलाई फेरि यो पातला पातला सिलिङ सिलिङ परेको केटीहरू त छोड्नै मन लाग्दैन भने यो चतुरे बानी के हो के हो बाबा, अचम्म छ त मेरो बानी।
यो बुढो त मास्क रहेछ, म त गएँ बेटा, बोकेर टप्का भने टप्का टप्का, म त गएँ लगेँ।
ए पहन म तिमीलाई बोकेर लान्छु भने। अरे शिव, अलिकति साँझ अलिअलि साँझ साँझ पऱ्यो यतै बोकेर भगाउनु हुन्थ्यो, अब अलि उज्यालै छ, अब म पनि जाएँ आफ्नो बाटोतिर। अब।
तिमीले मलाई त्यति माया गर्छौ रियली, साँच्ची हो?
अनि म त मरिहाल्छु नि।
कति माया गर्छौ भन त?
त्यो मायाको नि सीमा हुन्छ त।
ए मेरो बोयफ्रेन्ड छ यार।
बोयफ्रेन्ड छ?
हो हेर है फोटो। मन पराउने होइन कि, मन त पराउँछु तर एउटा साथीको रूपमा, बुझ्यौ? तिमीसँग मैले प्रेम गर्ने होइन।
हो तिमी यहाँ छौ?
होइन कहाँबाट दौडिरहेको यस्तो हसाङ फसाङ गर्दै किन यति साह्रो दौडिरह? के भयो तिमीलाई?
तिमी यहाँ छौ भने त पत्ता लगाएको थिएँ मैले, थाहा पाएको थिएँ, त्यही भएर दौडिँदै दौडिँदै आएको। हो स्यासे भयो।
आमामामा, के पनि दौडेछौ त भने कसो तिम्रो मुटुकै फुट्यो भने।
फुट्थ्यो फुट्थ्यो फुट्थ्यो। अनि के छ भन न, घरबाट भाइ भाइ आयो, त्यहाँ घरमा कराउँथ्यो भाउजूले।
आमामामा, यति साह्रो हतारमा यति मुटु फुट्ला भन्छ दौडेर आएको छौ त, मलाई त्यति माया गर्छौ तिमी?
के तिमी विदेश जान अरे हो?
विदेश जानु रे?
विदेश जान भनेर सुनेको थिएँ हल्ला। फेरि भोलि फ्यात त थाहै नपाई उठ्दियो भने त मलाई तनाव हुन्छ नि फेरि।
हो,
त्यही त कुन देश जानला?
म युके।
युके जानला हो? अनि हिजो अस्ति किन भनेन मलाई युके जानला भनेर?
तिमीलाई किन भन्नु पर्यो त अनि?
ल त्यत्रो वर्ष कलेज पढ्यो, त्यत्रो मैले तिमीलाई मन पराएको छु भने त अब तिमीलाई थाहा छ नि त, त्यो थाहा छैन तिमीलाई?
हँ, तिमीले मलाई मन पराउँछौ रे?
अनि त्यो त कलेजमा हामीसँगै पढ्दै थाहा थिएन तिमीलाई?
आमा, म के कुरा सुन्दैछु यो?
ल मैले साथीहरूले भनेको थिएँ त, रियल्ली हो।
के यो रियल्ली हो? आमा,
ल म त हेर छाँगा बडा खस्या त भयो क्या तिमी।
म पागल भएँ।
ल होइन होइन सुन न, म त किन दौड हस्पिटल तिमी भोलि जाँदैछौ भनेर खबर पाएको थिएँ। अनि मैले त त्यत्रो त्यो भनेन त्यो साथीहरूले भनेन।
केही भनेन नि, कहाँ त्यस्तो कुरा नि भन्छ त। अनि साथीले भने पनि म तिम्रो एक्सेप्ट नै गर्थेन।
ल हेर
अनि हावा, अनि सँगै पढेको साथी सँगै कोही त्यस्तो गर्छ भने।
हो र तिनीहरू प्रेम गर्दै क्या, प्रेम गर्दै क्या, तिमीलाई त एकदम जेन्साले मन पराएको छ, जेन्सा त विदेश जान लाग्छ, तिमीलाई भेट्न डाँडामा बसेको छ भनेर मलाई त दौडाँदा दौडाँदै हेर हस्याङ र फस्याङ गरेर आएँ। होट
तिमीलाई म त मन पराउने होइन कि, मन त पराउँछु तर एउटा साथीको रूपमा, बुझ्यौ? तिमीसँग मैले प्रेम गर्ने होइन।
तिमीलाई मैले माया गर्ने, तिमीसँग मैले बिहा गर्छु भनेर माया गरेको होइन कि, बुझ्यौ?
के त्यो? ए त्यस्तो भयो? हे तिनीहरूले प्रेम गर्दै क्या मलाई फेरि त्यसो भए।
के भन्थ्यो तिमीहरूले भन त?
ए जेन्साले मन पराउँछ तँलाई त, उहाँ जेन्सा त उहाँ डाँडा कुरेर भइरहेको छ, चटक्क परेर हिरोइन जस्तो बसेको छ, गयो जा भनेर केटाले उचाल्दै होत्तरमा दौड्यो हस्याङ र फस्याङ गरेर आएको न, उहाँ त बसिरहेको रहेछ।
खतरा हँसायो त, त्यस्तो होइन नि।
म त मरिहाल्छु नि भाइ, यसो नभन न भाइ।
म तिमीले मलाई त्यति माया गर्छौ रियली, साँच्ची हो?
अनि म त मरिहाल्छु नि।
कति माया गर्छौ भन त?
त्यो मायाको नि सीमा हुन्छ त।
ए मेरो बोयफ्रेन्ड छ यार।
बोयफ्रेन्ड छ कुन चाहिँ?
हो हेर है फोटो, मेरो बोयफ्रेन्ड छ।
त्यही त्यसले फटाल त भने त होइन नि, हेर त।
हेर अस्ति हामी घुम्न गएको, डेटिङ गएको, मेरो बोयफ्रेन्ड देख्यौ?
ओहो
यो म, यो मेरो बोयफ्रेन्ड कस्तो छ देख्यौ?
भन्नु पर्दैन मलाई पहिले, नदेखाउ मलाई,
अनि मेरो बोयफ्रेन्ड छ भनेर तिमीलाई थाहा थिएन?
थाहा थिएन त। केटाले त तँलाई मन पराउँछ भनेर त्यत्रो विधि भन्दै मुटु फुट्ने गरेर हाँसे, झन् झन् अब मुटुको कमजोरी रोग लगायो मान्छेले झन् त्यही माथि।
तिमीलाई त मलाई माया त गर्छु बट एउटा साथीको रूपमा, जस्ट साथीको रूपमा, तर तिमीसँग म प्रेम गर्ने होइन।
अनि कलेज पढ्दा त फेरि यसो यसो त्यो डेस्क बेन्चबाट हेर्नु थियो त। अनि
हेर्न हुँदैन आँखा भएपछि हेर्नै नहुने तिमीलाई।
कस्तो यो केटी मान्छेको मायै बुझ्न सकिँदैन कि, यसो हेर्दा ल परे जस्तो लाग्छ, यसो हेरे त हाँसे जस्तो लाग्छ, मन परायो परायो भने सोच्यो, तर लास्टमा मलाई त पानीमा भुसमा पानी ल्याए त भयो त थ्यात्तेरी।
अब मैले के गर्ने, मेरो बोयफ्रेन्डलाई पनि भुल्न सक्दिनँ। अब तिमीलाई पनि माया त गर्छु तर बोयफ्रेन्ड त म मान्दैन कि।
ल त्यसो भए अब के गर्ने अब म त अब टेन्सन भयो।
अब म चाहिँ लागेँ, अब तिमी चाहिँ के गर्छौ, अब के डिसिजन गर्छौ तिमी चाहिँ?
भोलि विदेश जाँदा भनेको चाहिँ ल बाई बाई, राम्रोसँग जाऊ, राम्रोसँगबाट ठिकै छ।
हस्, बाई बाई।
मन पराउनु त भनी अब